हरे कृष्ण, जय श्री राधे। जब पनि हामी कुनै सुन्दर व्यक्तिलाई देख्दछौँ वा कुनै सुन्दर वस्तुलाई देख्दछौँ, हामी किन आकर्षित हुन्छौँ होला? हामीलाई किन मनपर्छ होला? हाम्रो मन किन त्यो व्यक्ति वा त्यो वस्तुप्रति तानिन्छ होला? थाहा छ यहाँहरूलाई यसको रहस्य? त प्यारा भक्त सज्जन, आज यहाँहरूलाई म यस्तो एउटा आध्यात्मिक रहस्य बताउन जाँदैछु। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ टिभी लजिकल कृष्ण र सारा विश्वभरिबाट यति बेला हामीलाई टिभी लजिकल कृष्ण फेसबुक पेजबाट हेरिरहनु भएको छ भने म हुँ निर्दोष नेताई दास र यो च्यानल रहेको छ टिभी लजिकल कृष्ण, नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल। र यहाँहरूलाई मैले बताएँ किन हामीहरू आकर्षित हुन्छौँ। जब पनि कुनै राम्री स्त्री हाम्रो अगाडि आउनुभयो भनेदेखि हामीहरूलाई वाह आहा भनेर हामीहरूको मन तुरुन्त त्यतातिर तानिन्छ, भले हामी जोसुकै हौँ। र जब पनि कुनै ह्यान्डसम पुरुष हाम्रो अगाडि आउनुहुन्छ भनेदेखि हाम्रो मन पनि तुरुन्त त्यो ह्यान्डसम पुरुषले तान्दछ, अरे वाह कस्तो ह्यान्डसम। अनि कुनै पनि राम्रो वस्तु अथवा कुनै पनि राम्रो चिज हाम्रो अगाडि हामी देखा पर्दछ भने आहा कस्तो राम्रो चिज, कस्तो राम्रो फुली, कस्तो राम्रो बोटी, कस्तो राम्रो, यो हामीमा किन आकर्षण हुने यो गुण रहेको छ? त प्यारा भक्त सज्जन, वास्तवमा श्रील प्रभुपादजीले एकचोटि बताउनु भएको थियो, यदि कसैले भन्दछ कि मलाई राम्री स्त्री देखेर आकर्षणै आउँदैन वा मलाई राम्रो पुरुष हेरेर आकर्षणै आउँदैन भनेर यदि कसैले यो भन्दछ भनेदेखि त्यो वास्तवमा व्यक्ति पागल हो। केवल पागल व्यक्तिले मात्रै यस्तो भन्दछ कि मलाई आकर्षणै आउँदैन। वास्तवमा यो हुनै सक्दैन कि हामीमा कुनै राम्रो चिजलाई देखेर आकर्षण नहुने। यो वास्तवमा स्वाभाविक हो, यो हाम्रो नेचुरल हो कि हामी कुनै पनि राम्रो चिज, राम्रो व्यक्ति अथवा राम्रो वस्तुलाई देखेर हामी आकर्षित हुन्छौँ। एक्चुअली यो हाम्रो आत्माको स्वभाव हो, किनभने हामीभित्र आत्मा छ र यो आत्माको स्वभाव यो अनादिकालदेखिको स्वभाव हो। वास्तवमा यो हाम्रो अहिलेको स्वभाव होइन, यो हाम्रो भगवानको धामसँग आएको स्वभाव, धामबाटै आएको स्वभाव हो। भगवानको धाममा के हुन्छ? भगवानको धाममा भगवान श्रीकृष्ण राधारानी गोपिनीहरूसँग आकर्षित हुनुहुन्छ र त्यसै गरी राधारानी गोपिनीहरू पनि श्रीकृष्णसँग आकर्षित हुनुहुन्छ। त यो त अनादिकालदेखि यो आकर्षण चल्दै आइरहेको छ र वास्तवमा यो आकर्षण सुख हो, यसलाई आकर्षण सुख भनिन्छ। र हामी जीवात्माहरू स्वभावले आनन्दमय अभ्यासात अर्थात् आनन्दमा रहने खालका छौँ। हामीहरू जे कार्य गर्दछौँ हाम्रो त्यो कार्यको पछाडि आनन्द रहन्छ, हो कि होइन? यहाँहरू यसो विचार गर्नुहोस् त, हामीहरू जुन पनि कार्य गर्दछौँ त्यो कार्यले हामीहरूलाई आनन्द दिएको हुनुपर्दछ। यदि कुनै कार्यबाट हामीले आनन्द प्राप्त गर्दैनौँ भनेदेखि हामी त्यो कार्य फर्केर पनि हेर्दैनौँ, हामी त्यो कार्यमा कुनै पनि इन्ट्रेस्ट दिन चाहँदैनौँ। अझ हामीहरूलाई पीडा दिने कुनै पनि कार्य छ भने त हामी त्यो कार्य जीवनमा सोच्न पनि सक्दैनौँ। त हामीहरू सारा जीवको खोजी भनेको आनन्द रहेको छ। आनन्दमय अभ्यासात वेदमा बताइएको छ कि हामीहरू सब जीवको खोजी आनन्द हो। आनन्दमा अभ्यस्त रहनु, आनन्दमा रमाउनु हो। जे कार्य गरे पनि आनन्द छ कि छैन, यहाँ सुख छ कि छैन, त्यो कार्यमा आनन्द छ कि छैन, हो त्यो आनन्द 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 मात्रै खोज्नु हाम्रो जीवात्माहरूको यो स्वभाव हो। किनकि हामीहरू त्यो परम आनन्द घन भगवान राधाकृष्णका अंश हौँ। हामीहरू उहाँको सानिध्यमा थियौँ, तर दुर्भाग्यवश हामी यो भौतिक जगतमा यति बेला भौतिक वातावरणमा खसेका छौँ र यो भौतिक जगत, भौतिक वातावरण भनेको दुःखमय अवस्था हो, आनन्दमय अवस्था होइन, निरानन्दमय अवस्था हो। भगवानको धामलाई सच्चिद आनन्द अर्थात् जुन सत्य छ, कहिले पनि ननासिनी छ, कहिले पनि त्यहाँ कुनै पनि किसिमको प्राकृतिक विपत्ति, भुइँचालो, भूकम्प अनि त्यसपछि आएर यी अनेक किसिमका तुफान आदि तुफानहरू आएर चाहिँ नष्ट हुने खालको छैन र प्रलय जाने छैन। तर यो भौतिक जगत भनेदेखि अनेक किसिमका प्राकृतिक विपत्तिहरू आएर बार बार सृष्टि हुने, बार बार नष्ट भइरहने, त सृष्टि हुने फेरि नष्ट हुने, सो यो किसिमको प्रक्रिया यो संसारमा चलिरहन्छ। त प्यारा भक्त सज्जन, कि यो जुन भौतिक जगतमा हामीहरूले खोजेको खुसी आनन्द प्राप्त गर्न सकिँदैन, तर पनि हामी त्यो आनन्दको लागि लालायित छौँ, हामी त्यो आनन्द प्राप्त गर्न चाहन्छौँ, तर हामीले कहीँ पनि आनन्द प्राप्त गर्दैनौँ। किन? किनकि यो गलत ठाउँ छ। हामीहरू पानीको त खोजी गरेर बसिरहेका छौँ, तर हामी पानी नभएको स्थानमा छौँ। त्यसकारणले यो भनेको आनन्द नपाइने ठाउँ हो, यो दुःखको जगत हो, यहाँ पीडाको स्थान हो। त्यही भएर यो स्थानमा हामीले आनन्द प्राप्त गर्न सक्दैनौँ। आनन्द प्राप्तिको लागि त, वास्तविक आनन्द प्राप्तिको लागि त हामी भगवानको धाम नै जानुपर्छ। भगवान राधाकृष्णको चरण कमलमै आनन्द छ, उहाँको सानिध्यमै आनन्द छ। तर पनि के हुन्छ भन्दाखेरि हाम्रो यो आनन्दको खोजी जहाँ पनि निरन्तर रहन्छ। हामी जहाँसुकै हौँ हामी आनन्दको खोजी गर्दछौँ, चाहे हामी नेपालमा हौँ आनन्दको खोजी गर्दछौँ, चाहे हामी अमेरिकामा हौँ आनन्दको खोजी गर्दछौँ। जे कार्य गर्दाखेरि पनि आनन्द चाहियो, आनन्द चाहियो, मलाई आनन्द चाहियो, खोइ आनन्द, आनन्द खोइ।
हैन? किन भन्दाखेरि यो आनन्द, हामी आनन्दको अंश हौँ, तर यति बेला हामीले भुलेका छौँ कि म आनन्दको अंश हुँ भनेर। त्यस कारणले गर्दाखेरि यो निरानन्दमय जगतमा हामीहरू यसरी रुमलिरहेका छौँ। र हामीहरू वास्तवमा भन्नुपर्दा यो जुन आकर्षण सुख छ, यो आकर्षण सुख पनि आनन्दको एउटा अंश हो। किनकि सनातन कालदेखि आकर्षित हुने यो जुन प्रवृत्ति हामी सबैमा व्याप्त छ, हामी सारा जीवहरूमा व्याप्त छ। किन भन्दाखेरि यो स्वयं भगवानमा पनि थियो। भगवान त सम्पूर्ण कुराका उत्पत्तिकर्ता हुनुहुन्छ। श्रीमद् भागवतको सुरुवातमै बताइयो जन्मादि यस्य यतः अन्वयात्, अर्थात् भगवान श्रीकृष्ण जो हुनुहुन्छ उहाँ सम्पूर्ण कुराका उहाँ चाहिँ के हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँबाटै सम्पूर्ण कुराहरूको प्रादुर्भाव भएको छ, हैन? यो संसारमा जे जति कुराहरू हामी देख्छौँ, सर्वस्य चाहम हृदि सन्निविष्टो, भगवानले बताउनु भयो कि म सबैको हृदयमा व्याप्त भएर बसेको छु परमात्माको रूपमा, र यो संसारमा जति पनि कुराहरू छ ती सारा कुराहरू मबाट नै उत्पन्न भएका हुन् भनेर गीतामा भगवान श्रीकृष्णले पनि बताउनु भएको छ। हर कुरा, चाहे त्यो राम्रो कुरा होस् चाहे त्यो नराम्रो कुरा होस्, भगवानले फुल पनि बनाउनु भयो र साथसाथै भगवानले मल पनि बनाउनु भयो, भगवानले क्रोध पनि बनाउनु भयो, भगवानले शान्ति पनि बनाउनु भयो। भगवानमा हर कुरा छ। कहिले कहिले मानिसहरू भन्ने गर्दछन्, ए भगवानमा त भगवान भएदेखि भगवानमा राम्रो राम्रो चिज मात्रै हुनुपर्दछ, उहाँमा नराम्रो चिज हुनुहुन्न। त्यो पनि रङ हो। एक्चुअली भगवान हो भनेदेखि उहाँ सबै कुराको भगवान, सबै कुरा उहाँमा हुनुपर्दछ। उहाँमा राम्रो पनि हुनुपर्दछ र उहाँमा नराम्रो पनि हुनुपर्दछ। यसको मतलब उहाँ राम्रो र नराम्रो सम्पूर्ण कुराको मालिक हुनुहुन्छ, सम्पूर्ण कुराको मालिक हुनुहुन्छ, सम्पूर्ण कुरा उहाँमा हुन्छ कि उहाँ राम्रो कुराको पनि उत्पत्तिकर्ता हुनुहुन्छ, नराम्रो कुराको पनि उत्पत्तिकर्ता हुनुहुन्छ, नरकको पनि उहाँ उत्पत्तिकर्ता हुनुहुन्छ, स्वर्गको पनि उहाँ उत्पत्तिकर्ता हुनुहुन्छ, भगवानको धामको पनि उहाँ उत्पत्तिकर्ता हुनुहुन्छ, उहाँ आनन्दको पनि उत्पत्तिकर्ता हुनुहुन्छ, उहाँ दुःख कष्टको पनि उत्पत्तिकर्ता हुनुहुन्छ। किनकि सम्पूर्ण कुरा उहाँबाटै आएको छ भनेदेखि त्यो दुःख पनि सम्भवतः उहाँबाटै आएको हुनुपर्दछ। हरे कृष्ण। सो त्यस कारणले गर्दाखेरि भगवान परिपूर्ण हुनुहुन्छ, उहाँ पूर्ण हुनुहुन्छ। पूर्ण हुनुभएको कारणले गर्दाखेरि सम्पूर्ण कुरामा उहाँ पूर्ण हुनुहुन्छ। तर पनि हामीहरू जो भक्तहरू छौँ, हामीहरू सधैँभरि भगवानको त्यो आनन्दमय, भगवानको त्यो चिन्मय, भगवानको त्यो भनिन्छ नि त्यो दिव्य शक्तिसँग हामी आकर्षित हुनुपर्दछ। भगवानको त्यो सौन्दर्य, भगवानको भक्ति, जुन जुन कुरा जुन राम्रो चिज छ त्यो राम्रोमा हामी आकर्षित हुनुपर्दछ। यद्यपि भगवान सम्पूर्ण कुराको उत्पत्तिकर्ता हुनुहुन्छ, तर पनि हामी उहाँको बेस्ट अफ the best कुरामा आकर्षित हुनुपर्दछ। यसैलाई भक्ति भनिन्छ। त प्यारा भक्त सज्जन, मैले एक्चुअली भन्न खोजेको कुरा के हो भन्दाखेरि, यदि हामी कुनै राम्री स्त्री देखेर आकर्षित हुँदैनौँ भनेदेखि निश्चित रूपले हामी आत्माविहीन, केवल ढुङ्गो मात्र आकर्षित हुँदैन। र यदि हामी राम्रो पुरुष देखेर आकर्षित हुँदैनौँ भनेदेखि त्यो पनि हामी आत्माविहीन। किन भन्दाखेरि यदि हामीसँग आत्मा छ भने हामी आकर्षित हुन्छौँ, आत्मा छ हामीभित्र भनेदेखि। किन भन्दाखेरि केवल ढुङ्गो मात्र आकर्षित हुँदैन, केवल यो माटो मात्र आकर्षित हुँदैन। किन भन्दा आत्माको स्वभाव हो कि आकर्षित हुनु। तर दुःखको कुरा के हो भन्दाखेरि यो आकर्षणको गुण हामीसँग भए पनि यो भौतिक जगत गलत ठाउँ हो। यहाँ आकर्षण सुख पाइँदैन। यहाँ केवल हर कुरा देख्नको लागि मात्र हो, केवल आँखाको आनन्दको लागि मात्रै हो। केवल जस्तै हामी विचार गर्न सक्छौँ, जब कोही व्यक्तिले राम्रो जब कोही पुरुषले राम्री स्त्रीलाई देख्दछ, त्यसपछि उसले आँखाले देखेर मात्र उसलाई सन्तुष्ट हुँदैन। अरे वाह कति राम्री, यो राम्री स्त्रीलाई एकचोटि आलिङ्गन गर्न पाएदेखि, अर्थात् यो राम्री स्त्रीलाई यसरी भोग गर्न पाएदेखि कस्तो आनन्द हुन्थ्यो होला भनेर मान्छेले सोचिहाल्दछ। केवल आँखाले हेरेर मात्रै उसलाई सन्तुष्टि, उसलाई आनन्द मिल्दैन। उसलाई त्यो स्त्रीलाई भोग गरेर नै उसलाई खुसी आनन्द मिल्दछ। त्यो पनि भौतिक लेभलको आनन्द हो। त्यसै गरी पुरुषलाई पनि त्यही हुन्छ कि यहाँ हेरेर वास्तवमा त्यसबाट आनन्द प्राप्त गर्न सकिँदैन। किनकि यो संसारमा जे जति कुराहरू सुन्दर सुन्दर कुराहरू छन् ती सबै कुराहरू पदार्थका विकारहरू हुन्। अर्थात् जुन भौतिक पदार्थहरू छ त्यही पदार्थहरूले नै बनाएका सौन्दर्यहरू हुन्। जस्तै उदाहरणको लागि कुनै एउटी राम्री स्त्री छिन्, ती स्त्रीको सौन्दर्य भनेको त्यही अन्न पानीले बनाएको सौन्दर्य हो। तर भगवानको सौन्दर्य भनेको अन्न पानीले बनाएको सौन्दर्य होइन। राधाकृष्णको सौन्दर्य अन्न पानीको सौन्दर्य होइन, चिन्मय सौन्दर्य हो, दिव्य सौन्दर्य हो, हैन। तर भौतिक जगतको सौन्दर्य अन्न पानीको सौन्दर्य हो। जबसम्म हामी अन्न पानी खान्छौँ, दाल भात खान्छौँ, तबसम्म हाम्रो शरीर राम्रो बन्छ, हृष्टपुष्ट बन्छ, सुन्दर बन्छ। तर हामीले जब भोजन आदि ग्रहण गर्न, भोजन आदि खान छोडिदिएपछि हाम्रो शरीर जीर्ण बन्दछ, ख्याउटे बन्दछ, कङ्कडले युक्त बन्दछ। अनि त्यसपछि आएर चाहिँ आकर्षण लाग्दो बन्दैन संसारमा। हेर्नुहोस्, जुन म उदाहरण दिन चाहन्छु, जस्तै कोही एउटा राम्रो व्यक्ति छ अथवा कोही एउटी राम्री युवती छिन् र उनको फोटो खिचौँ, त्यो फोटो खिच्दाखेरि पनि एकदमै राम्रो आउँदछ। त्यो फोटो र त्यो युवतीमा कुनै अन्तर हुँदैन, कुनै अन्तर हुँदैन। किन भन्दाखेरि त्यो युवतीको शरीर जड पदार्थले बनेको हुन्छ, यही माटो ढुङ्गाले बनेको हुन्छ र त्यो फोटोको सौन्दर्य पनि त्यही कागजले बनेको हुन्छ, त्यही मसीले बनेको हुन्छ, त्यही कलर पेन्टिङले बनेको हुन्छ। त फरक के भयो त? जब कोही सुन्दर व्यक्तिको शरीरमा विविध किसिमका भौतिक पदार्थहरू मिलेर राम्रो बनेको हुन्छ भनेदेखि र त्यसै गरी उसको फोटो पनि भौतिक पदार्थ भौतिक कलरहरू मिलेर राम्रो बनेको हुन्छ, हैन? त एउटै भयो नि त, होइन? वास्तवमा भन्नुपर्दा त यो भौतिक जगतमा हरेक सौन्दर्य केवल हेर्नको लागि मात्रै हो, त्यसबाट आनन्द प्राप्त हुँदैन। चाहे भोलि विश्व सुन्दरी नै हामीहरूले हेरौँ, भले विश्व सुन्दर पुरुष नै हामीहरूले हेरौँ, त्यसबाट हामीहरूलाई वास्तविक आनन्द मिल्दैन। किनभने यो भौतिक हो। भौतिक भनेको जड पदार्थहरूको चाहिँ रूपान्तरण हो, हैन? हामीले खाएको भोजनको रूपान्तरण हो। म एउटा सुन्दर स्टोरी सुनाउन चाहन्छु यहाँहरूलाई। एकचोटि एक सहरिया युवा, सहरिया पुरुष गाउँमा भ्रमणको लागि भनेर गएको थियो। गाउँमा भ्रमण जाने क्रममा उसले एक सुन्दरी सुन्दरी युवतीलाई देख्दछ र सुन्दरी युवतीलाई देखेर उनको आकर्षणमा पर्दछ र आकर्षणमा परेर त्यो पुरुषले ती युवतीलाई प्रस्ताव पनि राख्दछ कि म तिमीसँग विवाह गर्न चाहन्छु, म तिमीसँग आनन्द लिन चाहन्छु। त्यसपछि ती युवतीले भनिन्, ठिक छ, तपाईँ एक हप्तापछि आउनुहोस्, निश्चित रूपले तपाईँको इच्छा म पुरा गरिदिन्छु। त्यसपछि ती पुरुष एक हप्तापछि ती युवतीलाई भेट्न भनेर गए, तर यस समय उनले ती युवतीलाई देखेनन्। जुन ठाउँमा युवतीले बोलाएकी थिइन् त्यो ठाउँमा ती युवती थिएनन्, त्यो ठाउँमा एक वृद्ध महिला थिइन्। अनि त्यो युवकले ती वृद्ध महिलालाई सोध्यो, माताजी, यहाँ कतै हजुरले कुनै युवतीलाई देख्नु भएको छ, कुनै केटीलाई देख्नु भएको छ भनेर सोद्धा ती वृद्ध महिलाले भन्नुभयो, अँ मैले देखेको छु, देखेको छु, उहाँलाई देखेको छु। कहाँ हुनुहुन्छ उहाँ, भन्नुहोस् त कहाँ हुनुहुन्छ? अँ ऊ त्यो एउटा घैँटो छ, त्यो घैँटोमा गएर हेर्नुहोस् त भनेर। अनि त्यो व्यक्ति तुरुन्त त्यहाँ घैँटोमा गएर त्यही नजिकै वृद्ध आइमाईले त्यही घैँटो राख्नु भएको थियो, त्यो घैँटोलाई गएर त्यो युवकले खोल्दछ। खोल्ने बित्तिकै उसले नाक थुनेर छ्या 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 उसलाई एकदम गनाउँछ। अनि त्यसपछि आएर आमालाई आएर सोध्दछ, आमा यो तपाईँले के भन्नुभयो, त्यहाँ त कहाँ सुन्दरी युवती छिन् र, के छिन् त त्यहाँ बाबु भनेर। ए त्यहाँ त मल मूत्र भमिट खकार कस्तो गनाउने चिज थियो, त्यस्तो घिनलाग्दो चिजहरू त्यो घैँटोभित्र छ, तपाईँले त्यस्तो चिज देखाउने, मैले त युवती खोजेको, युवती खोइ त्यो युवती खोइ भनेर भन्दाखेरि ती महिला, ती बुढी वृद्ध आमाले भनिन्, वास्तवमा महोदय ती युवती म नै हुँ। तिमीले जुन युवतीसँग भेटेको थियौ त्यो एक हप्ता अगाडि, ऊ म नै हुँ। मेरो मनमा आयो कि तिमी यो संसारको आकर्षणमा फसेछौ, तिमी यो संसारको आकर्षण देख्न चाहँदो रहेछौ, तर मेरो मनमा लाग्यो म तिम्रो उद्धार गर्छु, तिमीलाई ज्ञान दिन्छु। हेर, यो संसारको आकर्षण भनेको वास्तवमा त्यो हो। तिमीले जुन मेरो सौन्दर्य हेऱ्यौ, तिमीले मेरो जुन रूप हेऱ्यौ, त्यो रूप भनेको त त्यो घैँटोभित्र राखेको मेरो भोमिट हो, मेरो मल हो, मेरो मूत्र हो, हैन? वास्तवमा तिमीले त्यसलाई मन पराएको हो, हैन? तर अहिले मलाई हेर, एक्चुअली के हो भन्दाखेरि त्यो दिन मैले भोमिट लगाउने औषधि खाएको थिएँ, डायरिया लगाउने औषधि खाएको थिएँ र तिमीलाई शिक्षा दिनको लागि भनेर म 7 दिनसम्म मलाई भोमिट लगाएँ र त्यसपछि आएर मैले त्यो जति पनि भोमिट डायरियाहरू छ त्यो सबै डायरियाहरूलाई मैले त्यहाँ सङ्कलन गरेर राखेँ तिमीलाई देखाउनको लागि भनेर। र तिमीले अहिले मलाई माताजी भन्छौ, आमा भन्छौ, हेर म कति वृद्ध देखिएको छु, कति बुढी देखिएको छु, यसको मतलब मेरो सौन्दर्य सबै त्यहाँ छ। जाऊ विवाह गर, जाऊ उसँग भोग गर, जाऊ उसँग रमाइलो गर। त यस प्रकार ती महिला जो आध्यात्मिक थिइन्, भगवानको भक्त थिइन् र त्यो एउटा विमुख व्यक्तिलाई, केवल शरीरको आकर्षण मात्र खोज्ने व्यक्तिलाई यस प्रकार शिक्षा दिइन् कि वास्तवमा यो शरीर भनेको के हो। शरीर भनेको केही पनि हो, शरीर भनेको मल मूत्र पिसाब खकार अनि त्यसपछि आएर विविध किसिमका धातुहरू, विविध किसिमका भौतिक पदार्थहरूले यो शरीर बनेको छ। जब ती भौतिक पदार्थहरू हाम्रो शरीरबाट निस्कन्छन् त बिस्तारै बिस्तारै शरीरको सौन्दर्य पनि नष्ट भएर जान्छ, शरीर पनि एकदमै वृद्ध देखिन्छ, चाउरी परेको देखिन्छ। जस्तै यो कथामा ती लेडी कुनै समय एकदम सुन्दरी थिइन्, तर एक हप्तासम्म उनलाई डायरिया लाग्यो, उनलाई भोमिट आयो, भोमिट आएपछि त्यसपछि उनी माताजी एकदम वृद्ध देखिन्। त्यस कारणले गर्दा त्यही युवक जसले उसलाई त्यही लेडीलाई पहिला देखेको थियो, उसले ओहो कति राम्री, म तपाईँसँग भोग गर्न चाहन्छु, आनन्द लिन चाहन्छु भनेर पहिला उसले प्रस्ताव लागिराख्यो। तर एक हप्ता पछाडि त्यही युवकले त्यो लेडीलाई चाहिँ माताजी, आमा, तपाईँले यहाँ कोही लेडीलाई देख्नुभयो भनेर यस प्रकार भन्यो। त भन्नुको मतलब के हो? संसारको सौन्दर्य आखिर के हो? संसारको सौन्दर्य भनेको हामीले खाने दाल भात हो, हामीले खाने अन्न पानी हो, अनि यो संसारको माटोको सौन्दर्य हो सबै। त्यसकारणले यो सौन्दर्यमा हामी भुल्नुहुन्न। यो केवल मायावी सौन्दर्य हो, यो मायाले दिएको सौन्दर्य हो। वास्तविक सौन्दर्य भनेको भगवानको धामको सौन्दर्य र भगवानको लीलाको सौन्दर्य, राधाकृष्णको सौन्दर्य नै वास्तविक सौन्दर्य हो, वास्तविक सौन्दर्य हो। वास्तवमा भगवानको धाममा कस्तो हुन्छ भन्दाखेरि भगवानको त्यो सौन्दर्य अर्थात् भगवानको त्यो जुन युगल रूप देखेर, युगल विलास देखेर नै हामीहरूलाई आनन्द प्राप्त हुन्छ। किनभने यहाँ र भगवानको धाममा के फरक छ भन्दाखेरि भगवानको धाम पूर्ण हो। पूर्णमदम पूर्णमिदम पूर्णत् पूर्णमुदच्यते पूर्णत् पूर्णमादाय पूर्णमेवावशिष्यते। अर्थात् त्यहाँ भगवानको धाममा हर कुरा पूर्ण हुन्छ। यसको मतलब हामीहरूले कुनै सुन्दर चिज देख्यौँ भनेदेखि त्यो सुन्दर चिज देखेर हामीहरूलाई त्यो चिज प्राप्त गरे जत्तिकै आनन्द हुन्छ, केवल देखेर मात्र पनि भगवानको धाममा। यो हामी बुझ्नै सक्दैनौँ, यो अचिन्त्य शक्ति हो। यसलाई अनिर्वचनीय पनि भनिएको छ। यो भौतिक लेभलमा यो बुझ्न सकिने कुरा होइन, आध्यात्मिक लेभलमा मात्र हामीले बुझ्न सक्दछौँ। किनभने भगवानको धाममा जस्तै हामी तुलसी आरती गाउँदछौँ, तुलसी आरतीमा हामीहरू भन्ने गर्दछौँ, मोर यही अभिलाषा विलास कुञ्ज दियो बास, नयन हेरिबो सदा युगल रूप राशि। मेरो एउटै मात्र अभिलाषा छ कि म भगवानको धाममा, गोलोक धाममा म विलास कुञ्ज, जुन विलास कुञ्ज अर्थात् राधा कृष्णले विलास गर्नुहुने, प्रेम लीला गर्नुहुने, माधुर्य लीला गर्नुहुने जुन विलास कुञ्ज, म त्यो विलास कुञ्जमा बास गरौँ। नयन हेरिबो सदा युगल रूप राशि, म युगल रूप राशिको, म मेरो नयनले युगल रूप राशि अर्थात् श्यामा श्यामको रूप हेर्न चाहूँ, हैन, उहाँको त्यो जुन सुन्दर रूप हेर्न चाहूँ, मेरो यति मात्र अभिलाषा छ भनेर चाहिँ हाम्रा आचार्यहरूले प्रार्थना गर्नुभएको छ। अर्थात् भगवानको धाममा भगवान राधा कृष्ण श्यामा श्यामको जुन सुन्दर रूप हामी हेर्दछौँ, त्यो रूप हेर्नु र उहाँलाई प्राप्त गर्नु एउटै हुन्छ। किनभने भगवानको नाम, रूप, गुण, लीला यो एउटै हो, यसमा फरक हुँदैन। जब हामी भगवानको नाम जप गर्दछौँ, नाम र उहाँको रूपमा केही फरक हुँदैन, नाम र स्वयं उहाँमा, नाम र नामिनीमा केही फरक हुँदैन। तर यो संसारमा भौतिक जगत अपूर्ण भएको कारणले गर्दा यहाँ के हुन्छ भन्दाखेरि नाम र नामिनोमा फरक छ। यदि हामीले कसैको नाम लिइरहेको हुन्छ भनेदेखि नाम फरक हो, व्यक्ति फरक हो। त्यो नाम लिँदा त्यो व्यक्तिको त्यहाँ उपस्थिति हुँदैन। तर भगवानको धाम बडो विचित्र छ, बडो विचित्र छ, अचिन्त्य छ। त्यही भएर यसलाई अचिन्त्य भनेर चाहिँ महान महान आचार्यहरू भगवान चैतन्य महाप्रभुले पनि वर्णन गर्नुभयो। अचिन्त्य छ अर्थात् यो वर्णन गर्न सकिने अथवा हामीले सोच्नै नसकिने छ भगवानको धाम भनेको। हाम्रो भौतिक बुद्धिले सोच्नै सकिन। भौतिक बुद्धिले हेर्ने हो भने त मान्छेको नाम र मान्छे फरक छ, तर भगवान कृष्णको धाममा त्यहाँ हामीले कृष्ण भन्ने बित्तिकै हामीले कृष्णलाई प्राप्त गरे जतिकै आनन्द हुन्छ। एउटा इक्जाम्पल, प्रसिद्ध इक्जाम्पल स्वामी श्रीला प्रभुपाजीले पनि दिनुभएको छ। यो भौतिक संसारमा हामी पानी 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 भनेर हाम्रो पानीको प्यास मेटिँदैन, हामीले पानी नै पिउनुपर्छ। तर भगवानको धाममा के हुन्छ भन्दाखेरि हामी पानी भन्छौँ भने हाम्रो जुन प्यास छ त्यो प्यास मेटिन्छ। केवल पानी भन्दाखेरि हाम्रो प्यास मेटिन्छ। हामी कुनै हामीलाई भोक लागेको छ, भोजनलाई याद गर्ने बित्तिकै हाम्रो भोक मेटिन्छ। तर यो भौतिक संसारमा त्यस्तो हुँदैन। हामीले पानी भनेर न हाम्रो प्यास मेटिन्छ, न हामीले भोजन सम्झेर न हाम्रो भोजन अथवा भोक मेटिन्छ, मेटिँदैन। यहाँ हामीले त्यो चिज प्राप्त गर्नै पर्दछ र त्यो चिज प्राप्त गर्नको लागि यो संसारमा कति दुःख, कष्ट, कति पीडा, इभन मृत्युलाई पनि हामीहरूले सहनुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो अपूर्ण जगत हो, यो दुःख जगत हो। तर हामी अनन्त अनन्त आनन्द प्राप्त गर्न चाहन्छौँ। हाम्रो आनन्द प्राप्त गर्ने कुनै सीमा नै छैन। त्यस कारणले गर्दा हामीहरू प्रत्येक दिन आनन्दका आइटमहरू चेन्ज गरिरहन्छौँ। ए यो चिजबाट आनन्द पाइएन, अब त्यो चिजबाट आनन्द पाइन्छ। अरे यो केटीबाट आनन्द पाइएन, अब त्यो केटीबाट आनन्द पाइन्छ। अरे यो केटाबाट आनन्द पाइएन, अब त्यो केटाबाट आनन्द पाइन्छ। यस प्रकार हामीले बदलिरहन्छौँ, बदलिरहन्छौँ आनन्द पाउने कुराहरू, तर कहिले पनि आनन्द प्राप्त गर्दैनौँ। हाम्रो आनन्द पाउने असीम इच्छा छ, यति मात्र होइन, यति होइन, असीम इच्छा छ। त्यो असीम इच्छा भएको कारणले त हाम्रो यहाँ पूर्ण भएको छैन। हामी अन्तमा निराश बन्दछौँ, अरे आनन्द खोजिरहेको छु तर आनन्द छैन। किन? किन भन्दाखेरि यो संसारमा जुन हामीले चाहेको आनन्द एक त पाउन गाह्रो छ, थोरै आनन्द पनि पाउन गाह्रो छ, बडो मेहनत गर्नुपर्छ, पुरा जीवन हामीहरूले चाहिँ रिक्समा डाल्नु पर्दछ, रिक्स एकदमै जोखिममा पारेर हामीहरूले आनन्द प्राप्त गर्नुपर्दछ। जस्तै हामी आकाशमा उडेर आनन्द लिन चाहन्छौँ, तर त्यसको लागि हामीहरूले प्लेन चढ्नु पर्दछ। प्लेन चढ्दाखेरि एकदमै खर्च, डलरौँ डलर खर्च गर्नुपर्दछ र त्यसमा पनि हाम्रो जीवन जोखिममै छ। संसारमा जुन पनि आनन्द छ त्यो आनन्द एक त बडो कष्टले प्राप्त गर्न सकिन्छ, थोरै आनन्द पनि, र त्यसको लागि पनि, र त्यो पनि रिस्की हुन्छ संसारमा। तर भगवानको धाममा पाउने जुन आनन्द छ त्यो आनन्द भनेको त्यो त्यो आनन्द अनन्त आनन्द हो, अनन्त आनन्द जहाँ हर कुरा आफ्नो इच्छा अनुसारको हर कुरा परिपूर्ण भइदिन्छ र त्यो परिपूर्ण जगत, त्यो परिपूर्ण भगवान श्यामाश्यामको चरण नै हाम्रो एकमात्र गन्तव्य हो। हाम्रो मानव जीवन यसैको लागि हो, न कि यो संसारको मोहमय जुन आनन्द होइन त्यो आनन्दलाई वास्तविक आनन्द भनेर माया सुखको पछाडि हामीहरू दौडधुप गरिरहेका छौँ। यहाँ सुख छैन। त्यसकारण शास्त्रमा आचार्यहरू महापुरुषहरू बताउनुहुन्छ, यो संसारको सुख पछाडि लाग्ने छोडिदियो, यो संसारका सुख आनन्द जसलाई हामीहरूले सोचिरहेका छौँ यसको पछाडि लाग्न छोडिदिउँ र भगवान् राधाकृष्णको आनन्दको पछाडि लागौँ, उहाँको भक्ति गरौँ, उहाँलाई प्राप्त गर्ने कोसिस गरौँ। मानव जीवन यसैको लागि हो। तब हामीले वास्तविक सुख, वास्तविक आनन्द प्राप्त गर्दछौँ। किनकि मैले अघि नै भने यो संसारमा राम्रो चिज देखेर मात्र हामीलाई आनन्द हुँदैन, त्यो चिज प्राप्त गर्नुपर्दछ र त्यो चिज प्राप्त गरेर पनि हामीले आनन्द प्राप्त गर्न सक्दैनौँ। नत्र किन हरेक व्यक्तिले आफूले मन पराएको केटी बिहे गर्दछ, हरेक केटीले आफ्नो मन पराएको केटा, आफूलाई राम्रो लागेको, आफूलाई वाह त्यो केटा पाएँ भनेदेखि मेरो जीवन आनन्दमय, त्यो केटी पाएँ भने मेरो जीवन आनन्दमय भनेर बिहे गरेका हुन्छन्। तर किन आजकल डिभोर्स होइन, उनीहरू बिच फेरि छुटिरहेको छ? किन भन्दा अब त्यो आनन्द अब दुःखमा बदलियो। अब त्यो आनन्द सधैँ रहँदैन, किनभने भौतिक आनन्द हो, भौतिक आनन्द सधैँ रहँदैन। पछि पछि त्यो आनन्द घृणामा बदलिन्छ, त्यो आनन्द भनेको निरानन्दमा बदलिन्छ होइन। भौतिक सुख पछि दुःखमा बदलिन्छ। वास्तवमा भौतिक संसारमा वास्तवमा सुख छैन। जसलाई हामीले सुख मानिरहेका छौँ त्यो त वास्तवमा कालान्तरमा दुःख हो। जसलाई हामीहरूले सुन्दर मानिरहेका छौँ त्यो त कालान्तरमा नराम्रो हो, सुन्दर होइन, होइन। त त्यस कारणले गर्दाखेरि प्यारा भक्त सज्जन, यो भौतिक संसारको सत्यतालाई हामीहरूले बुझौँ। संसारमा आनन्द छैन, संसारमा सौन्दर्य पनि छैन, कुनै कुराको सौन्दर्य छैन। यो सबै माया सुख हो, यो सबै मायाका विस्तारहरू हो, यो सब भ्रम हो। एउटा भ्रममा हामी बाँचिरहेका छौँ र भ्रमको दुनियाँबाट हामी माथि उठौँ, आध्यात्मिक बनौँ, वेकअप, जागौँ, वास्तविक आनन्दतर्फ जाउँ। वास्तविक आनन्द भनेको मोर यही अभिलाष विलास कुञ्ज दियो बास, कि भगवानको विलास कुञ्ज छ जहाँ राधाकृष्ण र अनन्त अनन्त गोपाङ्गनाहरू जहाँ प्रेम लीला गर्नुहुन्छ, जहाँ युगल मिलनको लीला हुन्छ, त्यो नै वास्तवमा हाम्रो आनन्द पाउने वास्तविक स्थान हो। केवल त्यहाँ हेरेर आनन्द हुन्छ, हेरेर दर्शन गरेर आनन्द हुन्छ। Can you imagine? अहिले मैले यो भन्दाखेरि तपाईँहरू विश्वास गर्न नसक्नु होला, ए हेरेर के आनन्द होला। हामीले भौतिक लेभलबाट सोच्दछौँ, किनभने हामी भौतिक लेभलमा छौँ। हामीले के हुन्छ, एउटा नेपालीमा उखान छ, साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ। त हामीहरूले जब पनि भगवानको लीला सुन्दछौँ, भगवानको धामको हामीहरूले कुरा सुन्दछौँ, त हामी भौतिक लेभलबाट सोच्दछौँ। भौतिक लेभलबाट हामीले सोच्न छोडिदिनु पर्दछ। मेरो भौतिक बुद्धि र मेरो भौतिक दिमागले काम गर्दैन, किन भन्दा हामी त गोरु जस्तो छौँ। गोरु साउनमा आँखा फुटेको गोरुले हरियो देख्छ। हामीहरू हर कुरालाई भौतिक, ए त्यो सुख पनि मैले यो संसारमा पाएको सुख जस्तै होला, त्यहाँको राधाकृष्णको लीला पनि यो संसारमा केटाकेटीको लीला जस्तै होला भनेर हामीले सोच्न सक्दछौँ। त यो गलत हो, होइन। वास्तवमा त्यो आकाश पातालको फरक छ। किन यो संसारमा जुन स्त्री पुरुष बीचको जुन सुख छ, स्त्री पुरुष बीचको सम्बन्ध छ, त्यो सम्बन्ध भनेको एकदमै नारकीय सम्बन्ध हो, एकदमै एकदमै घटिया सम्बन्ध हो। त्यो भनेको एकदमै एकदमै त्यो घृणित सम्बन्ध हो वास्तवमा भन्नुपर्दा। तर त्यहाँ त्यही सम्बन्ध एकदमै उच्च स्तरको सम्बन्ध हो, उच्च स्तरको आनन्द हो, हामीले वर्णनै गर्न सक्दैनौँ वास्तवमा भन्नुपर्दाखेरि। त प्यारा भक्त सज्जन, आध्यात्मिक तत्त्वलाई हामीहरूले गुरुको मार्फतबाट बुझ्न सक्दछौँ। जबसम्म गुरु शरणागत हुँदैनौँ, जबसम्म हामीहरू तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिन, तत्त्वदर्शी गुरुको शरणमा पर्दैनौँ र गुरुबाट हामीहरूले यो दिव्य धामको दिव्य लीलाको हामीहरूले ज्ञान प्राप्त गर्दैनौँ, तबसम्म हामी यो संसारको भ्रम र संसारको मायामै अल्झिरहन्छौँ। सत्यलाई असत्य, असत्यलाई सत्य मानेर हामी यो संसारमा हामीहरू रुमलिरहन्छौँ र जन्म जन्मसम्म हामी यही संसारमा भड्किरहन्छौँ। हामीहरूले खोजेको आनन्द पनि कहिले प्राप्त गर्दैनौँ र हामीहरूले हाम्रो जीवन खेर फाल्दछौँ। हरे कृष्ण, जय श्री राधे। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको यस टिभी लजिकल कृष्णको लाइभ स्ट्रिमिङलाई यतिन्जेलसम्म हेरिदिनु भयो, मन पराइदिनु भयो। कृपया हाम्रो यस फेसबुक पेज लजिकल कृष्णलाई लाइक गरिदिनु होला। यदि यहाँहरूलाई यो टपिक, आजको टपिक मन परेको भए सेयर गरिदिनु होला। र साथसाथै हाम्रो TV logical Krishna YouTube च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र हामी प्रत्येक दिन एकदमै गहन गहन आध्यात्मिक विषय लिएर आउँदछौँ यहाँहरूको लागि। र विशेष गरी यो हरे कृष्ण महामन्त्र जप गर्नको लागि जुन यो जपझोली र विशेष गरी जपमाला छ, यो जपमाला र जपझोली आफ्नो साथमा राख्नुहोला। भले यी कुराहरू यहाँहरूलाई थाहा होस् नहोस्, यी आध्यात्मिक गहिराईहरू यहाँहरूले बुझ्नुहोस् नबुझ्नुहोस्, तर पनि यो भगवानको नाम हामीहरूले जप्न सक्दछौँ, किनभने बिस्तारै बिस्तारै भगवान हामीभित्र हुनुहुन्छ। भगवानले हामीभित्रबाट प्रकाश पारिदिनुहुन्छ, किनभने उहाँले बताउनु भयो सर्वस्य चाहम हृदय सन्निविष्टो, म त सबै जीवको हृदयमा छु, जीवले जे चाहन्छ म त्यो कुरालाई भित्रैबाट सिकाउँछु, भित्रैबाट बताउँछु। त यस प्रकार जुन व्यक्तिमा गुरु र कृष्णमा श्रद्धा छ, केवल श्रद्धा मात्र हुने व्यक्तिमा भगवानले भित्रैबाट यी सब कुरा सिकाउनुहुन्छ। वास्तवमा जगतगुरु त भगवान हामीभित्रै हुनुहुन्छ, उहाँले हामीहरूलाई सबै कुरा सिकाउनुहुन्छ है। र त्यस कारणले गर्दाखेरि नाम जपौँ, भगवानलाई प्रेम गरौँ, भगवानको सानिध्यमा जाउँ, बिस्तारै बिस्तारै संसारमा सबै कुरा असम्भव पनि सम्भव बन्दै बन्दै जान्छ। नबुझेका कुराहरू सबै बुझिँदै गइन्छ। यति कुरामा विश्वास गर्नुहोला। महान महान आचार्यहरूले पनि यसरी नै बुझ्नुभयो, केवल भगवानको भक्ति गरेर नै उहाँहरूले सबै कुरा बुझ्नुभयो। न वेद पढेर, न शास्त्र पढेर, न घोकेर उहाँहरूले बुझ्नुभयो। सारा कुरा सब गुरु र कृष्णको चरणमा प्रगाढ भक्ति र प्रगाढ विश्वासले बुझ्नुभयो। यो सत्य हो। जय श्री राधे, हरे कृष्ण।